हामी आज बिहानी भजनसंग्रह 6 अध्यायलाई कम्प्लिट स्टडी गर्नेछौँ र तपाईँ जोजना रेकर्डिङमा सुन्दै हुनुहुन्छ, तपाईँको 1 2 3 4 5 छुटेको छ भने कृपया त्यसलाई रिपिट गरेर सुन्नुहोला, किनभने तपाईँ परमेश्वरको वचनको अध्ययन राम्रो गर्न चाहनुहुन्छ भने यो भजन सङ्ग्रहको यात्रा जरुरी छ, किनभने यसले हाम्रो डिभोसनल लाइफमा, हाम्रो परमेश्वरसँगको भक्तिको जीवनमा यसले धेरै ठुलो सहायता पुर्याउँछ। 6 अध्यायमा हेर्दै गर्दा 10वटा भर्सहरू छ र पहिला हामी यो भर्सलाई पढ्दै जान्छौँ र धेरै सबै कुराहरू एक्सप्लेन गर्दैनौँ। म पहिला 1 देखि 5 सम्म पढ्छु। मेरो बाइबलमा यसरी भनेको छ, सङ्कष्टमा कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, न त तपाईँको बल्दो रिसमा मलाई चेताउनुहोस्। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनभने म ओइलाइसकेको छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरू बेचैनीमा छ, हाडहरूमा बेचैनी छ। मेरो प्राण पनि साह्रै बेचैनीमा छ, तर तपाईँ चाहिँ हे परमप्रभु कहिलेसम्म फर्कनुहोस्। हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको करुणाको खातिर मलाई बचाउनुहोस्। 5, किनभने मरेपछि तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँलाई धन्यवाद दिनेछ र। यहाँसम्म पढ्दै गर्दा हामी एउटा कुरा बुझ्न सक्छौँ, त्यति सजिलैसँग त होइन, तर गहिरो गरेर हेऱ्यो भने दाउदलाई रोग लागेको छ यति बेला है। त्यो दाउद जसले भजनसंग्रह 1 2 3 4 अनि 5 है प्रार्थना गर्नु, निरन्तर प्रार्थना गर्नु अनि परमप्रभुसँग भरोसा पर्नु भन्ने कुरा, उहाँको आशिषलाई खोज्नु अथवा उहाँको आशिषलाई होइन, आशिष दिने उहाँलाई नै खोज्नु भन्ने कुरा सिकायो। उनी दाउदले यहाँ आएर एकदमै गनगन गरेको जस्तो है, उसको दुखेसो पोखाएको जस्तो गरिराखेको छ। अनि यहाँ यसरी हेर्दै गर्दा दाउदलाई फिजिकल्ली गाह्रो परेको छ। म ओइलाइसकेको छु, मलाई निको पार्नुहोस् होइन, मेरो हड्डीहरूमा बेचैनी छ। उसलाई सायद हड्डीभित्र पनि पेन भइराखेको थियो। अनि आज बिहानी तपाईँलाई एउटा व्यावहारिक कुरा के सिकाउँदैछु भने, हामी प्रार्थना गर्दा गर्दै पनि, सङ्गतिमा बढ्दा बढ्दै पनि, प्रभुसँग हाम्रो सम्बन्ध ठिक हुँदा हुँदै पनि कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो अवस्थाहरू आउन सक्छ है। मान्छेलाई बिरामी लाग्न सक्छ, मानिस ओइलाउन सक्छ, मानिसको हड्डीहरूमा समस्या हुन सक्छ। र उसले यतिसम्म भनेको छ दाउदले, मरेपछि तपाईँको सम्झना हुँदैन, मलाई निको गर्नुहोस् है, मलाई चङ्गाइ गर्नुहोस्, पक्का हो। र यो स्टेजमा पुगेको छ अलमोस्ट कि उसलाई मृत्युले पनि पक्रन लागेको छ। किनभने 5मा भन्छ, किनभने मरेपछि तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँलाई धन्यवाद दिनेछ र भनेको छ। तर यहाँबाट बुझ्नुपर्ने कुरा के हो भने, कुरा यतिमा सकिँदैन। उसले भनेको छ मरेपछि पाताल, नरक त भनेको होइन, तर पातालमा है यो शब्द जुन चलाएको छ, अब यो कतिजनालाई नबुझ्न पनि सक्छ। पुरानो नियमको प्रभुका सेवकहरूलाई चाहिँ नयाँ नियमको महिमा थाहा थिएन। कि पावलले भनेको छ नि, जिउनु मेरो निम्ति ख्रीष्ट येशू हो, मर्नु चाहिँ के हो, लाभ हो, कोटी कोटी, त्यो पनि कोटी कोटी लाभ भनेको छ है, करोडौँ करोडौँ लाभ हो भनेको छ। यहाँनिर फरक देख्छौँ दाउदको अन्डरस्ट्यान्डिङ र पावलहरूको अन्डरस्ट्यान्डिङमा, किनभने यति बेला दाउदहरूले भनौँ भने कम्प्लिटली ख्रिस्ट येशूको नक्सा देखेको हो, ख्रिस्ट येशूको अगमबानी दाउदले नै गरेको छ। तर उनीहरूले कम्प्लिटली येशू ख्रिस्ट रेजरक्ट भएको, मृत्युलाई जितेर बौरी उठेको र पुनरुत्थानको कुरा नदेखेको कारणले गर्दा उनीहरूले आफैले आफैलाई, यसलाई चाहिँ ओल्ड टेस्टामेन्ट लिमिटेड अन्डरस्ट्यान्डिङ भनिन्छ, लिमिटेड नलेज है, पुरानो नियमको सीमित ज्ञान भनिन्छ यसलाई। अनि कहिलेकाहीँ हाम्रो जीवनमा समस्या चाहिँ कति बेला हुन्छ भने जब हामी सीमित ज्ञानमा बस्छौँ, यति नै रहेछ, यही हो मेरो चाहिँ जिन्दगी है, योभन्दा म माथि नजाने रहेछु, हाम्रो है के भन्छौँ हामी परिस्थितिहरू नबदल्ने रहेछ है, हामी गरिब नहुने, के अरे धनी नहुने रहेछौँ होइन, यस्तै रहेछ है, मतलब हामी कहिलेकाहीँ एडमिट गरी पठाउँछौँ कि हामी यस्तै हो। कतिले के पनि भनेको छ भने म चेन्ज हुन सक्दिनँ रहेछु, म यो ड्रग्स छोड्न नसक्ने रहेछु, म होइन म यो नराम्रो सङ्गत, नराम्रो साथी, नराम्रो खानपान छोड्न नसक्ने रहेछु भन्ने अवस्थामा हामी पुग्छौँ। तर यो चाहिँ के रहेछ? Limited understanding. कहिलेकाहीँ बाइबलको वचन पनि हामीले आधा मात्रै बुझेको हुन्छौँ र आफूलाई के लाग्छ भने कोही बिमारी भयो भनेदेखि हामीलाई के लाग्छ, परमेश्वरले उसलाई दण्ड दिनुभयो, परमेश्वरले के अरे उसलाई न्याय आयो, ऊ बिमारी पर्यो, पाप गरेको थियो होला र त्यस्तो भयो भन्ने कुराहरू हुन्छ। र त्यसलाई चाहिँ हामी के भन्छौँ? Limited understanding of the word of God. परमेश्वरको वचनको सीमित ज्ञान छ उसँग है। कतिजना मैले प्रोफेसी गर्छु भन्ने प्रभुका छोराछोरीहरू पनि देख्छु, जोहरूले अलिकति के हुने बित्तिकै ओहो यो त परमेश्वरबाट न्याय आएको, यो परमेश्वरबाट दण्ड आएको। याद गर्नुपर्ने कुरा, परमेश्वर अहिले न्याय गर्नुहुन्न, परमेश्वर अहिले दण्ड दिने काम कहिले पनि गर्नुहुन्न। परमेश्वरको न्यायको दिन आउँछ, बाइबलले बताउँछ र टाइममा आउँछ। तर अहिले त अलिकति मान्छे बिमारी भयो, अलिकति चर्चमा गडबड भयो होइन, अथवा केही भयो, उसको जीवनमा के आयो? न्याय आयो, दण्ड आयो भनिहाल्छौँ हामी। अनि यहाँ दाउदले के भन्नुहुन्छ, पातालमा पुगेर तपाईँको प्रशंसा कसले गरेछ र? यो चाहिँ दाउदको लिमिटेड अन्डरस्ट्यान्डिङ हो। किनभने नयाँ नियमको अन्डरस्ट्यान्डिङ दुईटा वचन हेर्छौँ हामी, फिलिपी 1:23 र दोस्रो कोरिन्थी 5:8। फिलिपी 1:23 कसैले पढ्नु होला? आमाले दोस्रो कोरिन्थी 5:8 खोलिराख्नुहोस् ल। फिलिपी 1:23 कसैले पढ्नुहोस्। फिलिपी 1:23 भेट्नेले पढिहालौँ।
तर म त यही दुईका बीचमा परेको छु। गएर ख्रीष्टको साथमा हुने इच्छा त छ, किनभने यो धेरै नै असल छ।
गएर ख्रिस्टको साथमा हुने इच्छा छ भनेको मलाई मर्न इच्छा छ, किनभने यो धेरै के छ? असल छ है। डेथ, यसलाई चाहिँ के भन्छ? मैले प्राय प्राय कतिवटा ठाउँहरूमा सिकाउने गरेको छु। यसलाई चाहिँ के भन्छ? 21, 22, 23 नै हेऱ्यो भने ब्युटी अफ डेथ, के भन्छ अरे यसलाई? Beauty of death. यो कसैले पनि भन्न नसक्ने कुरा हो संसारमा है, मृत्युको सुन्दरता। माध्यम हेऱ्यो भने किनभने मेरो निम्ति जिउनु त ख्रिस्ट हो औ मर्नु चाहिँ लाभ हो, तर यदि शरीरमा जिउनु चाहिँ मेरो निम्ति परिश्रमको फल हुन्छ भने त मैले के चुन्ने हो म जान्दिनँ, तर म त यी दुवैका बीचमा परेको छु। गई गएर ख्रिस्टको साथमा हुने इच्छा त छ, किनभने त्यो धेरै नै असल छ, मर्नु धेरै नै के छ? असल छ। यो चाहिँ के हो अरे? New Testament understanding.
हो। यो चाहिँ नयाँ नियमको नलेज भयो, मर्नु असल हो भन्ने कुरा। तर दाउदले यहाँ के भन्यो अघि? पातालमा गएर तपाईँको सेवा कसले गर्छ र? किनकि दाउदलाई थाहै थिएन मरेपछि झन् ब्युटिफुल जीवन छ, मरेपछि झन् आराधना छ। यस्तै प्रकारले सेम प्रभुका छोराले दोस्रो कोरिन्थी 5:8 पनि भनेको छ। आमा पढ्नुहोस् त,
हामी हिम्मती भएका छौँ।
अलि जोडले पढिदिनु होला। दोस्रो कोरिन्थी 5:8।
हामी हिम्मती भएका छौँ, बरु शरीरमा अनुपस्थित भएर प्रभुसित सुविस्तासँग रहन।
हामी हिम्मती भएका छौँ, शरीरमा के भएर? अनुपस्थित भएर भनेको मरेर बरु मृत्युमा गएर प्रभुसँग कसरी बस्नु? सुविस्तासँग बस्नु, होइन? कतिलाई जीवनमा रोग लाग्छ अथवा मृत्यु हुन्छ, अनि यति बेला यो वचनहरूले हामीले सान्त्वना गर्नुपर्ने हुन्छ। उनलाई शरीरमा असुविधा थियो अनि उसले अब सुविस्ता पाएको छ। त्यसलाई चाहिँ के भन्छ अरे? ब्युटी अफ डेथ, मृत्युको सुन्दरता। भजनसंग्रह 6:5 है दाउदको लिमिटेड नलेजलाई हामीले देख्यौँ भने नयाँ नियममा प्रवेश बौरी उठेको सन्तहरूको जीवनमा चाहिँ अनलिमिटेड नलेजलाई हामीले देखेका छौँ है। त्यस कारणले गर्दा दाउदले, मैले भने दाउद यति साह्रो फिजिकली बिमारी भयो कि उसले आफूलाई मृत्युसम्म देखियो नजिकबाट है। तर अब 6 र 7 पनि उसले भनेको छ, भजनसंग्रहको 6:6 र 7 विलाप गर्दा गर्दा म थाकिसकेको छु, हरेक रात आँसुले म मेरो ओछ्यान डुबाउँछु, म रोएर मेरो ओछ्यान भिजाउँछु, दुःखले गर्दा मेरो आँखा निस्तेज हुन्छ, मेरा विरोधीहरूका कारणले गर्दा त्यो कमजोर हुन्छ। तर अब 8, 9, 10, 8, 9, 10 हामी ध्यान दिनेछौँ। अधर्म गर्नेहरू सबै मबाट पर बस्छ, किनभने परमप्रभुले म रोएको सुन्नुभएको छ। वाह, सबैले भन्नुहोस् त, प्रेयर चेन्जेस थिङ्स। प्रार्थनाले सबै कुरा बदल्छ। दाउदले मिठो कुरा भन्छ, परमप्रभुले म रोएको स्वर सुन्नुभएको छ। 9मा परमप्रभुले मेरो अन्तर्विन्ती सुन्नुभएको छ अनि परमप्रभुले मेरो प्रार्थना ग्रहण गर्नुभएको छ। तीनटा कुरा छ। विपिङ है, इङ्ग्लिसमा हेऱ्यो भने विपिङ, अङ्ग्रेजीमा दुईटा शब्द छ, प्ली, सप्लिकेसन एन्ड प्रेयर, अथवा सप्लिकेसन मात्रै बुझ्दा पनि हुन्छ। सप्लिकेसन यहाँ अन्तर्विन्ती भनेको छ, वास्तवमा यो अर्जबिन्ती हो है। विपिङ, अर्जबिन्ती अनि प्रार्थना सुन्नुभएको छ। र यहाँ एउटा शब्द छ, अधर्म गर्नेहरू सबै मबाट दूर बस भनेको चाहिँ, यसलाई अङ्ग्रेजी बाइबलले चाहिँ go away all the devil's crew भनेको छ। Devil's crew, DEVILS apostrophe S, devil's crew, CREW crew, devil's crew, दुष्टको एउटा दल नै दाउदको विरुद्धमा खडा भएको रहेछ। डेभिल्स क्रु, दुष्टको एउटा दल नै खडा भएको रहेछ। अनि उसले भन्दैछ, तिमीहरू अधर्म गर्नेहरू, अधर्मीहरू मबाट दूर बस, किन भन्दा परमप्रभुले म रोएको देख्नु भएको छ। यो भजनसंग्रह 6 मा निराशा पनि छ है। There is a trouble भन्नुहोस् त, there is a trouble. तर याद गर्नुपर्ने कुरा, प्रार्थना गर्ने व्यक्तिहरूको लागि there will always be double for trouble. हजुर, मैले के भने, प्रार्थना गर्नेहरूको लागि पनि ट्रबल छ कहिलेकाहीँ, तर याद गर्नुहोला, प्रार्थना गर्नेहरूको लागि there will be double for trouble. जहिले पनि हाम्रो ट्रबलको लागि परमेश्वरले डबल ब्लेसिङ्स गर्नुहुन्छ हामीलाई, उत्तर चाहिँ डबल हुन्छ हाम्रो। त्यसले गर्दाखेरि ट्रबलसँग डराउनु हुँदैन है। शास्तिहरू, दुःखहरू, कहिलेकाहीँ शारीरिक रोगहरू है सँग डराउनु हुँदैन है। परमेश्वरको बोलावट भएको व्यक्तिहरूको जीवनमा कहिलेकाहीँ ट्रबल्सहरू आउँछ, तर अलवेज एउटा होप राखेर हामी अगाडि बढ्छौँ। ट्रबल हुनेको लागि परमेश्वरले डबल आशिषलाई राख्नु भएको छ। There is double for trouble है। ट्रबल छ तर आशिष पनि डबल छ, त्यसको दोहोरो आशिष छ। किनकि दाउदले यहाँ भनेको छ, उहाँले मेरो तिनवटा कुरा सुन्नुभएको छ। के के? म रोएको, मेरो अर्जबिन्ती अनि मेरो प्रार्थना सुन्नु भएको छ। मेरा सबै दुश्मनहरू लाजले अति व्याकुल हुनेछन्, तिनीहरू पछि हट्छन् र क्षणभरमै लज्जित हुनेछन्। सबैले भन्नुहोस्, प्रेयर चेन्जेस थिङ्स भन्नुहोस् त। प्रार्थनाले सबै कुरालाई परिवर्तन गर्छ। सो तपाईँको घरको सानो डिभोसनल प्रेयर किन नहोस्, तपाईँको पर्सनल प्रेयर जो हामीले भजनसंग्रह 3 अध्यायमा, 4 अध्यायमा, 5 अध्यायमा सिकेका छौँ, it's a regular है, regular prayer. It's not like word तपाईँलाई कतिको याद छ, स्पास्मोडिक प्रेयर होइन, यो मेडिकल टर्म हो। स्पास है, स्पाजम भन्ने वर्ड यो मेडिकल टर्म हो है। कहिलेकाहीँ हाम्रो प्रेयर चाहिँ स्पास्मोडिक मात्रै हुन्छ, सर्टन मुभ भयो है, अथवा केही समयको लागि हुन्छ है। अनि त्यसलाई चाहिँ बाइबलले हामीलाई स्पास्मोडिक प्रेयरको लागि होइन, तर भजनसंग्रह 3:5 र 5:3 कस्तो प्रेयरमा, रेगुलर प्रेयरमा, at least for a certain time, certain minutes होस् या सर्टन आवर्स होस्, स्पेसिफिक टाइममा प्रेयर गर्नलाई हामीलाई इन्करेज गर्छ। आज बिहानी म 4 बजे उठेँ अनि म एकदमै थाकेको, हिजो एकदम बढी वर्कआउट, साथै हामी अस्तिको दिनको यात्रा, अनि हिजो पनि म लगभग लगभग एन्गेज नै थिएँ र दिनभरि हाम्रो नाम्चीमा पास्टर्सहरूको एउटा प्रेयर थियो, 3 घन्टा जति हामी त्यहाँ बस्यौँ। एकदम टायर्ड शरीर र सुते पछाडि मेरो युजुअल टाइममा म उठेँ अनि मैले उठेर मेरो रेगुलर प्रेयरलाई गरेपछि मात्रै हामी घरबाट 4:30 बजे बाहिर निस्क्यौँ वर्कआउटको लागि। भन्न खोजेको कुरा, चाहे तपाईँको घरको यसो देख्दै गर्दा कहिलेकाहीँ झर्को लाग्दो, रिस उठ्दो है, डिभोसनल प्रेयर होस् या तपाईँको स्ट्रेसफुल टाइमको है एउटा सहाय, एउटा सुस्केराको प्रार्थना किन नहोस् है, अनि कहिलेकाहीँ तपाईँलाई चोट लाग्दा दरर आँसु झरेको प्रार्थना किन नहोस्, त्यो प्रार्थना जति बेला शब्दभन्दा बढी आँसु देखा पर्छ अनि बाइबलले भन्छ त्यो आँसुलाई पनि परमेश्वरले काउन्ट गर्नुहुन्छ। भजनसंग्रह 56:8 होइन मम्मी, मैले पटक पटक रेफर गर्ने स्क्रिप्चर 56:8, उहाँले हाम्रो आँसुलाई कदर गर्नुहुन्छ। अनि चाहे त्यो तपाईँको मर्निङको डिसिप्लिन्ड प्रेयर ह्याबिट किन नहोस्, अस्ति हामीले डिसिप्लिनको बारेमा सिक्यौँ है, हाम्रो पेन्टिकस्ट सन्डेको इभमा, लास्ट इभिनिङमा के discipline, what is discipline? The world calls it discipline, but God calls it the mark of a king. है, एउटा राजाको चिन्ह हो। र जो बिहान उठेर प्रार्थना गर्छ, आफ्नो लाइफलाई डिसिप्लिनमा राख्छ, स्पास्मोडिक प्रेयरमा होइन तर रेगुलर प्रेयरमा जसले आफूलाई डिप्लोय गर्छ, आफूलाई, हजुर सुन्दै हुनुहुन्छ, रेगुलर प्रेयरमा जसले आफूलाई इन्भल्भ गर्छ, हामी यसलाई अझै अर्को वर्डमा स्पेसिफिक स्ट्राटेजिक प्रेयर भनेर भन्छौँ। त्यो पछि यसलाई मैले नोट बनाइसकेको छु यसको, हामी यसलाई सिक्नेछौँ। तर आज पनि एउटा कुरा बुझ नानीहरू, यहाँ साना साना नानीहरू पनि छौ अफिसभित्र, रेगुलर प्रार्थना गर्ने आमाहरू पनि हुनुहुन्छ है, यहाँ जवान अब अहिलेको भाषामा भन्यो भने जेन्जीहरू पनि हुनुहुन्छ, अनि ग्रुपमा सुन्ने विभिन्न पेसामा, ड्युटीमा, नाइट ड्युटीमा, सिफ्टमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ संसारभरि। तपाईँलाई म एउटै कुरा एन्करेज गर्छु, फेरि पनि भन्छु, प्रार्थनाले सबै कुरा परिवर्तन गर्छ। सो प्रेयर गर्नुपर्छ है। प्रेयरलाई नजरअन्दाज नगर्नु, प्रेयरलाई अनदेखा नगर्नु, प्रेयरलाई मेरो प्रार्थना सुनेन, टाइम उत्तर आएन भनेर हतार नगर्नु। मैले भने there may be trouble but there will be double for trouble है। तपाईँले पाएको ट्रबल भन्दा परमेश्वरले दिएको आशिष र त्यसको रिजल्ट जहिले पनि डबल हुन्छ। त्यस कारणले गर्दा आउनुहोस्, आज बिहानी हामी परमेश्वरलाई धन्यवाद दिउँ हाम्रो जीवनको लागि, हाम्रो परिवारको लागि। अनि होला हामी चोटबाट, हामी कतिवटा अहिलेको वर्तमान समयको वर्डमा आँखाले बन्द गरेर हामी यति बेला फ्रस्ट्रेसन्सहरूबाट जाँदै होला हौँ। तपाईँलाई कतिवटा डिप्रेस गर्ने कुराहरू भइराखेको होला, भनेको जस्तो रुपियाँ पैसा हातमा छैन होला, या त ब्ला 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 थुप्रो कुराहरू होला है। There may be reasons to be dissatisfied है, असन्तुष्ट हुने कारणहरू होला। तर हाम्रो सोललाई यति बेला कमान्ड गरौँ, हाम्रो बडीलाई कमान्ड गरौँ भने भनौँ है। भजनसङ्ग्रह लेख्ने अर्को लेखकले भनेको जस्तै bless the Lord O my soul है, कि मेरो प्राण परमेश्वरलाई धन्यको भन्नुको उपकारहरू नबिर्स। आउनुहोस्, हामी परमेश्वरलाई धन्यको भन्न यति बेला सुरु गर्नेछौँ।